म हाम्रा सूर्य मगरज्यूलाई दिन चाहन्छु, किनकि यो अवसर अरू गायकले पनि पाउनुहुन्थ्यो होला, तर उहाँले मलाई नै दिनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मा प से गरेर अघि पनि मैले भनिसकेको छु, खाउँ तर स्वच्छ सुरक्षित सहित खाउँ भन्ने हाम्रो अभियान छ। हामीले रोक्नै चाहिँ सक्दैनौँ, एउटा सुरुवात हो। समाजमा सभ्य मान्छे बनाऊ भनेर हामी यो अभियान चलाएका छौँ र सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज यही मा प सेको विमोचनमा वरिष्ठ जो हाम्रो अग्रज उहाँहरूबाट हामीले लोकगीतको तर्फबाट होस् या पप गीतको या आधुनिक गीतको क्षेत्रबाट हामीले धेरै कुराहरू सिक्न पाएको छु मैले। र यसै गरी यहाँ तिलक बमल्ल दाईको म एउटा फ्यान पनि हो। उहाँको गीतहरू सुनेर, जस्तै नारायण दाईको लोकगीत सुनेर, इन्द्र जीसी दाई, लक्ष्मी दिदी हुनुहुन्छ, सम्पूर्णलाई आज एउटा शुभ अवसर मिलेको छ कि सम्मान गर्ने। सम्मान त हामीले बाहिर गरिरहेको हुन्छौँ, त्यही पनि यो मञ्चबाट गर्न पाउँदा सम्पूर्ण अतिथिगणहरूलाई धन्यवाद दिन चाहन्छु। राम्रो गीत सङ्गीत र आफूभन्दा अग्रजलाई सम्मान गर्न पाऊँ फेरिका दिनमा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गायक अर्जुन कौशलज्यूलाई। हामी कार्यक्रममा सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यही कार्यक्रमकै बीचमा आउनुभएका गायकदेखि यहाँले पुर्याउनु भएको अति अनुकरणीय योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्न चाहन्छौँ। सम्मान पत्रमा लेखिएको छ। वरिष्ठ गायक नारायण रायमाझीज्यू, धन्यवाद प्रमुख अतिथिज्यू र बधाई नारायण रायमाझीज्यूलाई। त्यसै गरी लोकगायक तथा सङ्गीतकार इन्द्र जीसीज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँको सम्मान पत्रमा लेखिएको छ, पत्र प्रदान गर्दछौँ। बधाई छ इन्द्र जीसीज्यूलाई, धन्यवाद प्रमुख अतिथिज्यूलाई। त्यसै गरी वरिष्ठ लोकगायिका लक्ष्मी नेउपाने रेग्मीज्यू लुम्बिनी अञ्चलको पाल्पा जिल्लामै जन्मेर समग्र नेपाली लोकसङ्गीतको क्षेत्रमा विकास, संरक्षण तथा सम्वर्धनका लागि विगत लामो समयदेखि यहाँले पुर्याउनु भयो। ग्रहण गरिदिनु हुनको लागि लक्ष्मी नेउपानेज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि र बधाई लक्ष्मी नेउपानेज्यूलाई। त्यसै गरी लोकगायिका दुर्गा गुरुङज्यूलाई सम्मान पत्र प्रदान गरिएको छ। दुर्गा गुरुङज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सेमन्तमणि खरालज्यू लुम्बिनी भएको अति अनुकरणीय योगदानको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गर्दछौँ। बधाई छ सेमन्तमणि खरालज्यूलाई। रामचन्द्र काफ्लेजी, मैले यहाँ देखिरहेको छैन उहाँलाई। रामचन्द्र काफ्लेज्यू सायद हुनुहुन्न। आभा मुकारुङज्यू, उहाँलाई पनि मैले कार्यक्रममा देखिनँ। म अनुरोध गर्न चाहन्छु। उहाँको सम्मान पत्रमा लेखिएको छ, गण्डकी अञ्चल नेपाली पञ्चे बाजा तथा विशेष गरी नेपाली गीत सङ्गीतको रेकर्डिङमा सहनाई बाजाको उत्कृष्ट वादन मार्फत नेपाली मौलिक बाजाहरूको विकास, संरक्षण र सम्वर्धनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै हामी सम्मान गर्न चाहन्छौँ। लागि अनुरोध गर्दछु। विभिन्न नेपाली चलचित्र र म्युजिक भिडियो एवं सन्देशमूलक श्रव्य दृश्यको मार्फतबाट यहाँले पुर्याउनु भएको उच्च योगदानको कदर गर्दै हामी सम्मान गर्न चाहन्छौँ। उहाँको सम्मान पत्रमा लेखिएको छ। त्यसै गरी चर्चित हास्य अभिनेता शिवहरि पौडेलज्यू विभिन्न नेपाली चलचित्रहरू, म्युजिक भिडियो, सन्देशमूलक श्रव्य दृश्य सामग्री एवं हास्य टेली श्रृङ्खला मार्फत नेपाली कला संस्कृतिलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सम्मान पत्रमा लेखिएको छ। त्यसै गरी वरिष्ठ हास्य अभिनेता किरण केसीज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान पत्रमा लेखिएको छ, नेपाली चलचित्र, म्युजिक भिडियो, श्रव्य दृश्य र खास गरी टेली श्रृङ्खलाहरूमा उत्कृष्ट अभिनय र निर्माणका साथ यस क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै यहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। धन्यवाद प्रमुख अतिथिज्यूलाई।
नरेन्द्र राज रेग्मीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई धेरै धन्यवाद। सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई। त्यसैगरी हामीले सहयोगी हातहरूलाई कदर पत्र दिने कार्यक्रम राखेका छौँ। नेपाल ट्रक यातायात व्यवसायी महासंघ ललितपुरबाट आउनुभएका प्रतिनिधि काठमाडौँबाट, ओम साई मेसिनरी सप्लायर्स काठमाडौँबाट कोही प्रतिनिधि हुनुहुन्छ भने पाण्डे फेन्सी स्टोर काठमाडौँबाट, अधिकारी ज्वेलर्स बुटवलबाट, इनोभेटिभ इन्टरनेसनल धारा सुमन गुरुङ काठमाडौँलाई पनि कदर पत्र ग्रहण गर्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र नेपाली लोक साङ्गीतिक क्षेत्रमा असाध्यै ठुलो योगदान पुर्याउनु भएका शालीन, शान्त र सबैका प्रिय व्यक्तित्व नारायण रायमाझीज्यूलाई म आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी मञ्चमा आसीन नारायण दाई, सुरेश शमशेरज्यू, शिव पेपर मिडिया, इलेक्ट्रोनिक्स मिडियाहरू, आज जुन सम्मानसहित जुन निम्तो आयो र वास्तवमै प्यारो भाइ अर्जुनसँगको मेरो भेट धेरै पुरानो हो। जुन बेलामा एउटा गीतको अनुराग बोकेर सल्लाहको लागि एल्बम निकाल्ने सल्लाह लिएर म कहाँ आएको थिएँ, करिब 15-18 वर्ष अगाडिको कुरो होला। जुन बेलामा अर्जुन गाउनको लागि स्वर मुखबाट पनि निस्किँदैन थियो, त्यो बेलामा मैले अर्जुनलाई अझै सिक्नुपर्छ भन्थेँ र त्यति बेला सायद चाहिँ मैले गीत रेकर्डिङ गर्ने सल्लाह पनि दिएन होला सायद अर्जुनलाई। र अर्जुनले त्यति बेला दुःख मनाउ गरेर फर्किएको थिएँ। साँच्चै नै एउटा अहिले मलाई अत्यन्तै मनपर्ने स्वरको धनी अर्जुन काैशल साँच्चै नै शालीन व्यक्तित्व छन् र उनको प्रतिभामा कुनै शक छैन। यति स्वर मिठो छ, मलाई साह्रै मनपर्छ र जति स्वर छ त्यति अझै उचाइ धेरै माथि जान ठाउँ छ अर्जुनलाई, यति सम्भावनाहरू छन् र मलाई शुभकामना छ अर्जुनको लागि धेरै चाहिँ धेरै शिखर चुम्दै जाउन्। र साँच्चै नै मलाई पनि रहर छ अर्जुनको स्वरमा मेरो धेरै गीतहरू रेकर्डिङ गराउने र साँच्चै नै वास्तवमा चाहिँ अर्जुनको स्वर विविधता बोकेको हो। एउटा नेपाली शालीन लोकशैलीको गीत पनि छ र पन पनि छ र एउटा मोडर्न पनि छ, पप टाइपको पनि छ, सबै खालका चाहिँ मिश्रित चाहिँ उनीसँग चाहिँ प्रतिभाहरू छ। र यो एल्बमले साँच्चै नै एउटा सन्देश बोकेको एउटा एल्बम हो। यो एल्बमको पुनः सफलताको लागि कामना गर्दै पुनः मैले यो छोटो शब्दलाई धेरै नबढाइकन पुनः आजको व्यस्तताका बावजुद पाल्नुभएका प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूसँग सबैसँग बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
सम्मान गर्ने कार्यक्रम रहेको छ। मैले अगाडि यहाँको उच्च कदर गर्दै यहाँलाई यो सम्मान प्रदान गरिएको छ। रेनबो म्युजिकको तर्फबाट रामचन्द्र काफ्लेजीलाई बधाई र प्रमुख अतिथिज्यूलाई हार्दिक। कार्यक्रम 1 घन्टामा हामीले चाहिँ सक्नेछौँ भनेर 2 बजे हामीले कार्यक्रमलाई मन्तव्य अगाडि मायाको चिनो अथवा टोकन अफ लभ प्रदान छ, जो चाहिँ स्वयं गायक र सङ्गीतकार हुनुहुन्छ। यहाँले पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। मनोज पौडेलजी हुनुहुन्छ सङ्गीत संयोजक, मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। परिवेश डिजिटल रेकर्डिङ स्टुडियोबाट मलाई लाग्छ तिलक बम मल्लजी हुनुहुन्छ, मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अर्जुन काैशलजी, मनोज पौडेलजी सङ्गीत संयोजक, तिलक बम मल्लजी परिवेश डिजिटल रेकर्डिङ स्टुडियो, प्रिज्म डिजिटल रेकर्डिङ स्टुडियो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। म्युजिक भिडियो डाइरेक्टर अर्जुन अधिकारीजी, नृत्य निर्देशक शिव विक, छायाकार शिवराम श्रेष्ठज्यू, छायाकार शिवराम श्रेष्ठ, सम्पादक भिजुअल एडिटर हुनुपर्छ सायद, दृश्य सम्पादक निशान घिमिरेज्यू, नायक दिलीप रायमाझी जो हुनुहुन्न, नायिका सुषमा अधिकारीज्यू, सुमन गुरुङज्यू, कलाकार किरण चित्रकारज्यू, कलाकार कुलचन्द्र पुरीज्यू। यहाँहरूलाई फेरि दुई शब्द केही थप्नुपर्नेछ भन्दै हुनुहुन्छ। म उहाँलाई यो माइक्रोफोनसँगै कार्यक्रमको अन्तिममा भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
र शिवहरि पौडेल दाई हुनुहुन्छ जो हास्य कलाकार, किरण दाई हुनुहुन्छ, जितुजी हुनुहुन्छ, उहाँहरूको विषयमा थोरै केही बोल्छु भन्दा भन्दै कार्यक्रमको म्यानेज गर्दा गर्दै अलिकति भुलवश क्षमा पनि चाहन्छु। जो मैले उहाँलाई हृदयदेखि बोलाएँ, यहाँ आएर सम्मान लिइदिनु भयो, त्यसका लागि उही हामी प्रोग्राममा गएर ताली माग्छौँ, त्यस्तै ताली माग्न चाहन्छु म यहाँ। धन्यवाद। र सँगसँगै यो अवसर पनि मिल्यो कि सुदन गेवालीज्यूलाई मायाको चिनो र यो पाल्पाली ढाका टोपी लगाइदिनलाई प्रमुख अतिथिज्यू र नारायण रायमाज्यूबाट धन्यवाद।
अधिकारीज्यू र सँगै रिता कौशलजी सम्मान प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सूर्य मगरज्यू, उहाँलाई पनि गीतकार मैले सुरुवातमा भनेको थिएँ, सूर्य मगरज्यू यहाँहरू सबैबाट उहाँलाई सम्मान प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। गयो अर्जुनजी, रेम्बो म्युजिक उद्घोषक म स्वयं शिवहरि पौडेलजी, किरण केसीज्यू, रामचन्द्र काफ्लेज्यू, इन्द्र जेसीज्यू लगायत सम्पूर्ण सुषमा अधिकारीज्यू संयुक्त रूपमा यो क्यासेटको विमोचन, सँगसँगै अर्जुन कौशलजी पनि हार्दिक बधाई अर्जुन कौशलजीलाई। र क्यासेट विमोचन भएको छ। आजबाट यो क्यासेट सार्वजनिक सञ्चार माध्यमहरूबाट प्रसारण हुनेछ र अडियो क्यासेट।
सभापतिज्यू, मञ्चमा आसीन सङ्गीत तथा कला क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू, अभिनयको क्षेत्रमा, कलाको क्षेत्रमा र गायनको क्षेत्रमा, साथै हास्यको क्षेत्रमा अद्वितीय भूमिका निर्वाह गर्ने विशिष्ट महानुभावहरू, सङ्गीत प्रेमी मित्रहरू तथा महिला तथा सज्जन, सर्वप्रथम त यो मा प से को सन्देशमूलक गीतको विमोचन समारोहमा मलाई चिफ गेस्टको रूपमा आमन्त्रण गरी यो सम्मान व्यक्त गरिदिनु भएकोमा आयोजक अर्जुन भाइ लगायत यस संस्थासँग आबद्ध महानुभावहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मलाई आज अत्यन्त खुसी के लागेको छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो चिनारी स्थापित छ, तर आजको क्षण मेरो लागि अलि विशिष्ट खालको भएको बेहोरा निवेदन गर्न चाहन्छु। भैरवामा जन्मे हुर्के, लुम्बिनी अञ्चलको पाल्पा बहुमुखी क्याम्पसबाट एमएमा स्नातकोत्तर उत्तीर्ण गरेँ र संयोगवश त्यही जिल्लाको डिएसपी अफिसमा जिल्लाको इन्चार्जको रूपमा 2056 सालमा सेवा गर्ने अवसर जुर्यो। आज त्यही जिल्लाका महत्त्वपूर्ण हस्ती, साङ्गीतिक क्षेत्रका, कला क्षेत्रका सम्पूर्ण यी हस्तीसँग आज यहाँ जमघट हुन पाएकोमा म आफूलाई अत्यन्त हर्षित भएको महसुस गरेको छु। काँचका पर्दाहरूमा, रेडियोहरूमा जसका सङ्गीतहरू सुन्दाखेरि पनि, कर्णप्रिय सङ्गीतहरू सुन्दा पनि एकदमै आनन्दको अनुभूति हुन्थ्यो। ती दृश्यहरू जुन दृश्यले नेपाली समाजका भावनाहरू बोकेर तपाईँको स्क्रिनहरूमा आउँथे, ती सङ्गीत सिर्जना गर्ने, त्यो कला सिर्जना गर्ने महत्त्वपूर्ण व्यक्तिहरूको सामु मैले आफ्ना केही शब्दहरू सेयर गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। एकैछिन सुनिदिनु होला है प्लिज। यो अर्जुन काैशल भाइ जब धेरै समय म यहाँहरूको लिन्न, अर्जुन काैशल भाइ जब पहिलोचोटि मेरो मित्र सुमनजी मार्फत आउनुभयो, मैले विश्वास पनि गरेको थिएन यो मान्छेले यत्रो उचाइ हासिल गरिसकेको रहेछ भनेर। पहिला त मलाई विश्वास पनि लागेन, तर पनि हामी ट्राफिक प्रहरीसँग सहकार्य गर्न आउने हेल्पिङ ह्यान्ड्सहरूसँग जहिले पनि स्वार्थ गाँसिएर चाहिँ आउँछ। तर यो अर्जुन भाइ जुन उद्देश्य लिएर आउनुभयो त्यसमा कुनै स्वार्थ, कुनै उद्देश्य गाँसिएर नआएको मैले पाएँ। त्यसपछि मैले स्वतःस्फूर्त रूपमा उहाँलाई सघाउने मैले निर्णय गरेँ र उहाँले जुन यो मा प से सम्बन्धी एउटा गीत, भिजुअल गीत चाहिँ नि लिएर आउनुभयो, त्यो गीतलाई विमोचन गर्नको लागि एउटा प्रमुख अतिथिको रूपमा मात्र होइन, अन्य भौतिक लगायत केही सहयोग चाहिँ चाहिन्छ भने मेरो तर्फबाट म जहिले पनि तयार छु भनेर उहाँलाई मैले चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेँ। थोर धेर जे होस् केही सहयोग मैले गरेको जस्तो लाग्छु र आज यो गीती जुन ऊ छ त्यो चाहिँ विमोचन पनि भयो। यसको लागि म अर्जुन भाइलाई धन्यवाद समेत दिन चाहन्छु। यो मापसेले अहिले नेपाली समाजलाई रुवाएको छ। नेपाली आमा बाबुको कोख र काख रित्ताएको छ। एक दिन जनचेतनामूलक कार्यक्रम लिएर जाने क्रममा भक्तपुरको सूर्य विनायकमा हजारौँको सङ्ख्यामा ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रम आयोजना गरिरहेथे। त्यहाँ एकजना वृद्ध महिला आउनुभयो दुईजनाको सहारा लिएर र आएर मञ्चमा मेरै अगाडि आएर, नानी यो कार्यक्रम तपाईँहरूले जुन सञ्चालन गर्नुभएको छ यो कार्यक्रमले बिचमा बुमराङ नगरोस्, बिचमा ब्रेक नहोस्, किनभने मेरो परिवारको अमूल्य सदस्यलाई मैले मदिरा सेवन गरेको कारण सवारी हाँकेर गुमाएको छु, त्यसले गर्दा अन्य आमाहरूको कोख र काख रित्तिनबाट जोगाइदिनु होला र यो अभियानलाई चाहिँ नि कडाइका साथ लैजानुहोला भनेर त्यो वृद्ध महिलाको आशीर्वादले पनि ट्राफिक प्रहरी कर्मचारीलाई अझ यो क्षेत्रमा कडाइका साथ लाग्न हौसाएको कुरा पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। अहिले नेपाली समाजमा जतिसुकै कडाइका साथ यो मदिरा सेवन गरेर सवारी हाँक्न पाइन्न भन्ने अभियान चलाए तापनि 2068 साल मङ्सिर 17 गतेदेखि अहिलेसम्म 1,50,000को हाराहारीमा मदिरा सेवन गरेका व्यक्तिहरू कारवाहीको दायरामा चाहिँ आइसकेका छन्। अहिले झन्डै काठमाडौँ उपत्यकामा मात्रै तपाईँको दुर्घटनाको रेसियो अहिले आएर चाहिँ नि एकदमै कम भएको अवस्था छ। यो गएको होली जुन चाहिँ नि मदिरामय हुन्छ, जुन नशामय हुन्छ, त्यो होलीको अवसरमा र यो गएको न्यु इयरको बेला पनि हामीहरूले हाम्रो सक्रियताको कारणले, समाजले हौस्याएको कारणले गर्दा दुर्घटनालाई अङ्क जिरोको अङ्कमा ल्याएको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। रहेका सवारी साधन हाँक्ने, निजी सवारी हाँक्ने चाहिँ ड्राइभर सवारी साधनहरू काठमाडौँ भ्यालीमा छन्। अहिले काठमाडौँ उपत्यकामा मात्रै छ। त्यसले गर्दा यस्तो भयावह अवस्थामा ट्राफिक प्रहरीले सडकमा उभिएको छ।
म यहाँलाई अर्को पनि जानकारी के दिन, अन्तमा धेरै समय बितिसकेको छ, सबैलाई जान हतार छ। हामीहरू पार्कमा जान्छौँ, बगैँचामा जान्छौँ, विभिन्न सभा समारोहहरूमा जान्छौँ, 2 घन्टा 4 घन्टा 8 घन्टा व्यतीत गर्छौँ, हामीहरूलाई हतारो हुँदैन। तर जब हामीहरू सवारी साधनमा बस्छौँ अनि हामीहरूलाई गन्तव्यमा पुग्न हतार हुन्छ। हामीहरूलाई ग्यारेजबाट घरबाट सवारी साधन निकाल्ने बित्तिकै गन्तव्यसम्म पुग्न ब्रेक हान्न नपरोस् भन्ने मानसिकतामा काठमाडौँ उपत्यकाको सडकमा हामीहरूले सवारी हाँकिरहेको अवस्था छ। त्यसको लागि हाम्रा सडकका पूर्वाधारहरू तयार छन् छैनन्, त्यसका लागि मानसिक रूपले पैदल यात्रीहरू तयार छ छैन, त्यसको लागि चेतनशील समाज पैदल यात्रुहरू चाहिँ बाटामा छन् छैनन्, त्यसको हेक्का राखिँदैन। त्यसले गर्दा यी सब कुराहरूलाई दृष्टिगत गरेर ट्राफिकलाई सघाइदिनु होला, मदिरा सेवन गरेर सवारी नहाँकिदिनु होला। र यो काैशल भाइले एउटा पवित्र अभियानको शुभारम्भ गर्नुभएको छ। आज मात्र एकजना सङ्गीतकर्मी मित्र मकहाँ आउनुभएको थियो, म यहाँ आउनुभन्दा अगाडि तपाईँ अर्जुन कौशलजीको कार्यक्रममा जाँदै हुनुहुन्छ अरे, मैले पनि त्यस्तै प्रकृतिको एउटा गीती एल्बम तयार गरेको छु, त्यसमा पनि सघाइदिनु होला भनेर आउनुभएको थियो। तर मलाई समय नभएको हुँदा अर्को दिन आउनुहोला भनेर उहाँलाई मैले पठाइदिएँ। त्यसले गर्दा यो क्षेत्रमा उत्साहित युवाहरूको जमात कम छैन। यो जमातलाई म हार्दिक सलाम गर्न चाहन्छु र आउँदा दिनहरूमा अर्जुन काैशल भाइले ल्याएको जस्तै तपाईँ यो सन्देशमूलक कार्यक्रमहरू अगाडि आउनको लागि सम्पूर्ण युवा वर्गहरूमा प्रेरणा चाहिँ नि के भन्छ सञ्चारित होस्, यही कामनाका साथ आजको यस कार्यक्रममा मलाई चिफ गेस्टको यो महत्त्वपूर्ण जिम्मेवारीमा ओहदामा आसीन गराई यो श्रद्धा व्यक्त गरिदिनु भयो। त्यसको लागि म लायक थिएँ कि थिएन, यसको लागि म पुनः आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आज मलाई आफ्नै घरमा फेरि फर्किएर आएको जस्तो लाग्यो। हुन सङ्गीतको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै कलाकारहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तर पनि मेरो कर्मथलो जन्मथलो लुम्बिनी अञ्चलै भएको हुँदा र पाल्पामा मैले डिग्री कम्प्लिट गरेको र सेवा पनि गरेको र त्यो क्षेत्रका यस्ता महान हस्तीहरू सामु मैले केही भावनाहरू राख्न पाएकोमा म आफूलाई गौरवान्वित महसुस गर्दै यहाँहरूलाई मेरो आवश्यकता पर्यो भने ट्राफिकमा रहौँ या नरहौँ, यहाँहरूलाई मेरो आवश्यकता पर्यो भने जुनसुकै स्थान र समयमा पनि यहाँहरूलाई सँग सहकार्य गर्नको लागि हार्दिकतापूर्वक म तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै मेरा केही शब्दहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय नेपाल, नमस्ते।
धन्यवाद डिआइजी केशव अधिकारीज्यूलाई। सधैँभरि कलाकारिताको माध्यमबाट कलाकारहरूले यसरी नै उपस्थित हुनुहुन्छ। उहाँलाई ढाका टोपी र टोकन मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक हप्ता अगाडि मसँग कुरा गर्नुभयो नारायण रायमाझी दाईले, सुदनजी आउनुहुन्छ भने प्रोग्राममा असाध्यै राम्रो हुन्छ, एकचोटि ट्राई गरी हेरौँ भनेर भन्नुभयो। अर्जुनजी र मेरो गाउँको हिसाबले पनि पाल्पा र गुल्मी जिल्ला फरक भए पनि असाध्यै नजिकको डिस्टेन्समा छौँ। रुरु क्षेत्र देशको चार धाम मध्येको एक धाम हो, जहाँ माघे सङ्क्रान्तिमा असाध्यै ठुलो मेला लाग्छ। नारायण रायमाझीज्यूलाई यो कुरा धेरै थाहा छ, उहाँले पटक पटक त्यहाँ कार्यक्रम गरिसक्नु भएको छ। त्यो कालीगण्डकी र रिडी खोलाको सङ्गम क्षेत्रमा उहाँ र म सँगै नुहाउन पनि जान्छौँ र हाम्रो जीवन लीला समाप्त भइसकेपछि अन्त्येष्टि गर्ने खोला पनि त्यही हो र हामी पढ्ने स्कुल पनि वारिपारी छ। अर्जुनजीले भनिसकेपछि म अहिले एउटा नयाँ भूमिकामा पनि थिएँ। रेडियो नेपालको सँगसँगै अहिले म स्वास्थ्य मन्त्रीज्यूको प्रेस सल्लाहकारको रूपमा पनि काम गरेको छु। उहाँले एक घन्टाको समय मागेको हुनाले मैले यो कार्यक्रमलाई दिएँ। यहाँलाई यो समय उपलब्ध गराइदिनु भएकोमा मलाई र यति वरिष्ठ कलाकारको बिचमा, डिआई साहबको बिचमा र यति धेरै सङ्गीत प्रेमी साथीहरू र पत्रकारहरूको बीचमा यो कार्यक्रम चलाउन दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन अध्यक्षता ग्रहण गर्नुभएकी रिता कौशलजीलाई म हार्दिक अनुरोध गर्दै म सुदन गेवाली यहाँहरू माझबाट बिदा हुन चाहन्छु र उहाँको आज्ञा अनुसार आजको सभा यही विसर्जन भएको म घोषणा पनि गर्न चाहन्छु। उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते। र सँगसँगै भोलि तेरिया मगर 2 बजे हाम्रो एयरपोर्टबाट नेपाल भित्रने कार्यक्रम भएको हुँदा आफ्नो शुभचिन्तकहरूलाई खबर गरेर उहाँको स्वागतको लागि अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सुरेश सेन्चुरीजी जो उहाँको गुरु हुनुहुन्छ, उहाँ मार्फतबाट यो म्यासेज हामी यहाँहरूलाई दिन चाहन्छौँ।
Thank you.
एउटा पोस्ट।
काैशलको भोइसमा पनि एकदम वजन छ कि, वजन छ। हस्, thank you. त्यस्तै रहेछ त।
एकदम चर्चित डिआइजी साहब आफै प्रमुख हुनुहुन्छ। उहाँले यसरी हामी लाग्दाखेरि जहाँसम्म लाग्छ सबैले सहज रूपले लिनुहुन्छ जस्तो लाग्छ यसलाई, कि हामी यसलाई नराम्रो पक्ष होइन राम्रो पक्षबाट लानुपर्छ भन्ने सबैले बुझ्नुहुन्छ जस्तो लाग्छ। धन्यवाद।